नमस्कार सम्पूर्ण मित्र साथीहरू, अहिले विभिन्न सामाजिक सञ्जालहरूमा तपाईहरूले पोस्ट गरेका विभिन्न टीका टिप्पणीहरूमा, चाहे त्यो राम्रो होस् या तपाईहरूको जिज्ञासा होस्, जोसुकै होस्, त्यसमा र विभिन्न मान्छेहरूले चाहिँ तपाईहरूको पोस्टमा, चाहे जो कोहीको पोस्टमा, मेरो पोस्टमा होस्, केही नकारात्मक कमेन्टहरू गर्छन् र मान्छेले सोच्छन् कि ल के हो कसो हो भनेर व्यक्तिगत रूपमा पनि प्रश्न उठ्दै गर्दा ती कमेन्ट गर्ने व्यक्तिहरू चाहिँ हो, कमेन्ट आउँछन्, हरेक व्यक्तिका आउँछन्। यहाँ चाहिँ भगवान् कृष्णको पनि कमेन्ट गर्ने र राक्षसी स्वभाव तरिकाले हेर्ने मान्छेहरू हुन्छन् र हरेक व्यक्तिका हुन्छन्। हामी त 0.000, हाम्रो अस्तित्व त त्यस्तो हो होइन भनेपछि आउँछन्, कमेन्ट आउँछन्। यो मतलब तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूले गरेको काम र आफ्नो सोच विचार र कर्मप्रति निरन्तर लाग्ने हो र ती व्यक्तिहरूलाई जसले तपाईँलाई चाहिँ नकारात्मक ढङ्गबाट कमेन्ट गर्छन् र तपाईँहरूलाई देखाउँछन्, ती व्यक्तिहरूलाई चाहिँ तपाईँले एक दुईचोटि सम्झाउनुहोस्, मानवताको हिसाबले सम्झाउनुहोस्। र यदि फेरि उनीहरूको चरित्र तपाईँहरूप्रति त्यस्तै छ भने, धेरै छ भने अब त्यसरी अगाडि बढ्नुहोस्। अब छ बाटो छँदैछ, तपाईँले भने बुझिहाल्नुभयो अब कसरी जाने भन्ने कुरा, र ठिक्क छ, तर सहन लायक छ मानवताको हिसाबले र त्यसको स्वयं व्यक्तिको कमेन्ट गर्ने व्यक्तिहरूको बुद्धिको हिसाबले त्यो ठिकै छ, त्यसलाई चाहिँ त्यस्तै शब्दहरू आउँदो रहेछ, त्यसरी कमेन्ट गर्छ भन्ने खालको तपाईँले लाग्छ भने शान्त हुनुहोस्, आफै सो व्यक्ति निष्क्रिय हुँदै जान्छ। किनभने मान्छे हो, मान्छे भइसके मान्छेको जीवनमा अरू जस्तै मानौँ विभिन्न स्रोतहरूमा भाइरस घुसे जस्तै हाम्रो विभिन्न टुल्स एन्ड इन्स्ट्रुमेन्टहरूमा चाहिँ भनौँ न मोबाइलहरूमा विभिन्न ल्यापटपहरूमा भाइरस घुसे जस्तै रिफ्रेस गर्नुपर्छ भने जस्तै उनीहरूलाई रिफ्रेस गर्नु पर्दैन। ती कमेन्टहरूलाई चाहिँ वास्ता नगर्नुहोस्, एक दुईचोटि चाहिँ रिप्लाई दिँदा हुन्छ, होइन भने वास्ता नगर्नुहोस्, ती पूर्ण रूपले निष्क्रिय भएर जान्छन् र आफ्नो कामलाई निरन्तरता दिनुहोस्, त्यही नै सबैको लागि भलाइ हुनेछ र निरन्तरता दिनुहोस्। र एउटा के पनि फाइदा हुन्छ भन्दाखेरि तपाईँले दिएको निरन्तरताबाट उक्त जो चाहिँ तपाईँलाई गाली गलोज गर्छ, अर्थात् अलि अपस खालको नपच्ने खालको शब्दहरू चाहिँ तपाईँलाई चाहिँ कमेन्ट गर्दै गर्दा केही फरक पर्दैन, गरिराख्छन्। तर तपाईँ अगाडि बढ्नुहोस् आफ्नो तर्कमा र केही उनीहरूले गरेका नराम्रो तर्कहरूलाई चाहिँ हेर्दै गर्दा र तपाईँले यतिसम्म जोड दिनुहोस् कि उनीहरूको नराम्रोभन्दा 1000 गुणा तपाईँले राम्रो, अझै राम्रो देखाएर, अझै राम्रो पोस्ट गरेर, अझै तपाईँले निरन्तरता गरेर चाहिँ अगाडि बढ्नुहोस्। सो त या त त्यो व्यक्ति सुध्रेर आउनेछ या त झनै तपाईँको भिडियोबाट निष्क्रिय भएर जानेछ तपाईँलाई। किनभने सबैलाई दुध कहाँ पच्छ र, होइन, सबैलाई अमृत कहाँ पच्छ र? यदि सबैलाई अमृत पच्ने भइदिए, सबैले हामीले भनेको मान्ने भए सायद देश यस्तो हुँदैन। सबैले राम्रो चिन्ने भए पनि देश कहाँ हुन्थ्यो? न राम्रो चिन्छन् न राम्रो पच्छ, दुईवटा कुरा छ। राम्रो चिन्नलाई पनि राम्रो बुझ्नलाई पनि बडो गाह्रो छ, सजिलै राम्रो बुझ्न सकिँदैन। मान्छेले आफ्नो जिन्दगी बिताउँछन् राम्रो के हो भन्ने कुरा बुझ्नलाई र सत्य के हो राम्रो के हो भन्नेलाई आफ्नो जिन्दगी बिताउँछ भनेपछि राम्रो नराम्रो पक्ष यस्तै हो जिन्दगीमा। उनीहरूले आफ्नो गरेका कर्महरू जो चाहिँ कमेन्टहरू चाहिँ उनको लागि राम्रो होला, तर आफ्नो लागि आफूले राम्रो गर्नुहोस्। आफ्नो मनैदेखि तपाईँले अरू सबलाई ढाँट्न सक्नुहुन्छ, छल्न सक्नुहुन्छ, आफ्नो मनलाई छल्न सक्नु हुँदैन। आफूले राम्रो गरेको छु भन्ने कुरा लाग्छ भने सधैँ राम्रो गर्नुहोस्, अगाडि बढ्नु। तपाईँलाई नराम्रो भन्ने व्यक्ति पनि एक दिन के थाहा तपाईँको सबसे प्रिय पात्र बनेर आउन सक्छ, तपाईँको चेला बनेर आउन सक्छ, है त, तपाईँको बेस्ट सपोर्टर बनेर आउन सक्छ। त्यही भएर सामान्य कुरामा चाहिँ अल्झिने र चित्त दुखाउनु पर्ने, डराउनु पर्ने, अहिलेको चुनाव चल्दै गर्दा मात्तिनु पर्ने आत्तिनु पर्ने केही छैन। राम्रोले अवश्य एकचोटि जित्छ, सधैँ जित्छ, होइन। यो भन्दै गर्दा हाम्रो देशमा पनि अहिले धेरै मान्छेहरू शिक्षित भइसकेका छन्, पहिला जस्तो जमाना छैन। त्यही भएर नराम्रो कमेन्ट गर्नेहरू केही बिउहरू, केही अलिकति कनिकाहरू बचिहाल्छन् कता कता। ती कनिकाहरू, ती चाहिँ बैयाहरूलाई चाहिँ छानबिन गर्ने त गतिलो चाल्नु भन्छ नि, चालेर चाहिँ फाल्ने काम गर्नुपर्छ। जिन्दगीमा मच्छरहरू लाग्छ, झुलको व्यवस्था गर्नुपर्छ र धेरै चिसो छ भने सिरक ओढ्नुहोस्, आगो ताप्नुहोस्। यी अब्सट्याकल्सहरू आइरहेको छन् जिन्दगीमा, यी त तपाईँलाई सपोर्ट गर्न आएका हुन्, तपाईँलाई बलियो बनाउन आएका हुन्। त्यसरी अगाडि लिनुहोस्, अगाडि बढ्नुहोस्। हस् त, राम्रो बन्नुहोस्, सधैँ पोजिटिभ रहनुहोस्। धन्यवाद।